हेर्दा चट्ट रातो देखिने सालको काठ जस्तै। ल हेर्नुहोस् त, यो हाम्रो देशमा चाहिँ नेपालमा सालको काठले भरिपूर्ण भएको देशले विभिन्न देशहरूबाट चाहिँ सालको काठ आयात गर्छन् हैन।
हेलो साथीहरू, सबैजनालाई नमस्ते। यहाँ आज म यस्तो ठाउँमा आइरहेको छु जहाँ तपाईँले देखिरहनु भएछ, यहाँ काठै काठले बनेको सबै कुराहरू वरिपरि देख्न सक्नुहुन्छ। यो माथि पनि काठै काठ छ, तर छानो लगाइएको छैन। यो किन नलगाइएको हैन, यो के बनाएको हो त भन्दाखेरि चाहिँ यहाँ बस्ने ठाउँहरू बनाएको छ। यहाँ अगाडि ग्राउन्ड छ एउटा है, अनि त्यहाँ माथि एउटा स्टेज पनि छ, एउटा पुरानो घर छ। अनि आज म यो सबै कुरा देखाउन आइरहेको भन्दा पनि यहाँ के चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने, यो जापानको काठहरू छ नि, जति पनि काठहरू चाहिँ यहाँ नेपालको जस्तो सालको रुख जस्तो, सालको काठ जस्तो त्यति धेरै स्ट्रङ हुँदैन यहाँको काठहरू होइन। तर पनि उहाँहरूले चाहिँ यहाँ सबै कुराहरू आधुनिकीकरण गरेर यो काठहरूलाई यसरी वर्षौँ वर्षसम्म पनि बाहिर घाम पानी हिउँ सबै कुराहरूमा पनि टिकाउ टिकाउ बनाएर चाहिँ उनीहरूले प्रयोग गरिरहेको हुन्छ, ताकि हाम्रो देशको सालको काठहरू एक नम्बर काठ भए तापनि हामीले हाम्रै देशमा पनि प्रयोग नगरेर हामीले विभिन्न देशहरूबाट चाहिँ त्यो काठहरू, सालको काठहरू भित्राइरहेका हुन्छौँ। इन्डियन सालको काठ अनि मलेसियन सालको काठ हामी अर्बौँ अर्बौँ अर्बको भित्राइरहेका हुन्छौँ, ताकि हाम्रै देशमा यति धेरै राम्रो, त्यति धेरै राम्रो सालको काठहरू हुँदा हुँदै पनि होइन। भनेपछि हाम्रो देशले चाहिँ, हाम्रो देशमा हाम्रो देशको नेताहरूले, हाम्रो देशको लिडरहरूले चाहिँ आफ्नो देशको स्रोत र साधनलाई सही बेलामा, सही समय र सही तरिकाले प्रयोग नगर्दाखेरि पनि आज हाम्रो देश विकासको मामिलामा पछि परेकै हो भन्ने चाहिँ मलाई लाग्छ होइन। किनभनेदेखि चाहिँ कुनै पनि समय एउटा हरेक कुराको एउटा फिक्स समय हुन्छ। त्यो समयमा जुन कुरा हामीले प्रयोग गर्न जानेनौँ र सकेनौँ भने चाहिँ त्यो कुराको एउटा म्याद सिद्धिसकेपछि चाहिँ त्यो कुराको भ्यालुएबल हुँदैन त्यो चाहिँ होइन। त्यो भएपछि आज हाम्रो नेपालको सालको काठ हामीले विदेश निर्यात गर्दाखेरि तापनि अब नम्बर 1 काठ भए तापनि तर अबको समयमा भनेको यस्ता यस्ता विभिन्न आधुनिकीकरण गरेर काठहरूलाई यो घाम पानी हिउँ जस्तो सुकैमा राखे पनि नमोकिने, नसडिने खालको चाहिँ प्रवृत्ति ल्याइसकेको छ। त्यो भएर अबको समयमा चाहिँ हाम्रो सालको काठहरू त्यति धेरै अन्तर्राष्ट्रिय बजारहरूमा माग हुन्छ भन्ने पनि मलाई चाहिँ लाग्दैन होइन। जुन बेलामा माग थियो त्यो बेलामा चाहिँ हामीले सेल नगरेर हामीले किन्यौँ धेरै। त्यो भएर यो कुराहरूमा चाहिँ अझै पनि त्यस्ता स्रोत र साधनहरू एकदम धेरै छ हाम्रो देशमा। अझै पनि त्यो प्रति चाहिँ सचेत भएन र सही टाइम र सही समयमा र सही सदुपयोग गरिएन भने चाहिँ अझै पनि हाम्रो देश विकासको मामलाहरूमा अझै धेरै पछाडि पर्नेछ र अझै पनि धेरै हामीले विदेशबाटै सामानहरू नेपालमा भित्राइरहँदाखेरि चाहिँ हाम्रो देशको आर्थिक स्थिति पनि एकदम धेरै डाउन भएर जान्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यति राम्रो बनाइएको छ, यति राम्रो छ यो। तर यो बस्ने ठाउँ हो, तर माथि चाहिँ छैन फेरि केही पनि होइन, माथि चाहिँ केही छैन। र यहाँ परतिरपट्टि हेर्नुभयो भने चाहिँ एउटा घर छ, यो पुरानो जापानिज स्टाइलको घर हो, यो एकदमै पुरानो घर हो, काठै काठले हो। तर त्यति पुरानो घर र पनि यहाँ काठहरू लगाइएको छ र पनि यति दह्रो छ क्या, यति बलियो छ क्या। भनेपछि हाम्रो देशको काठ कति बलियो थियो होला। हाम्रो देशमा कुनै केही पनि आधुनिकीकरण नगर्दाखेरि पनि हाम्रो देशको काठ कति बलियो थियो। त्यो काठलाई चाहिँ आज हामीले संसारलाई चिनाउन सकेको भए आज हामी आर्थिक रूपमा निकै अगाडि पुग्ने थियौँ होला भन्ने चाहिँ मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हवस् त, नमस्ते।
यसरी यहाँ बनाइएको यो बस्नलाई बनाइएको चौतारी जस्तै छ होइन। यो माथि हेर्ने भने चाहिँ खाली खाली छ है, तर एकदमै राम्रो छ। यो काठहरू एकदम राम्रोसँगले होइन यिनलाई आधुनिकीकरण गरेर चाहिँ यो काठहरू बलियो बलियो बनाएर चाहिँ यसरी हिउँ परे पनि, घाम लागे पनि, पानी परे पनि यो केही पनि नहुने गरी यस्तो गरेको र यहाँ बनाइएको छ। जुन चाहिँ यो काठै हेर्दाखेरि पनि हामीले चिन्छौँ होइन, यति साह्रो चुर काठहरू चाहिँ होइन यो। हाम्रो देशमा चाहिँ के छ भने नेपालमा तपाईँले हेर्नुभयो भने यति धेरै प्रकृति स्रोत र साधनले भरिपूर्ण भएको देश भए तापनि तर त्यो सही ठाउँमा र सही बेलामा सही कुराहरूको लागि प्रयोग हुँदैन। आज म यो ठाउँमा आएर हेरिरहँदाखेरि मैले देख्ने गर्छु यहाँ काठहरू त्यति धेरै बलियो बलियो काठहरू नभए तापनि उनीहरूको यहाँ हरेक प्राविधिक रूपले चाहिँ बलियो बनाएर वर्षौँ वर्षसम्म पनि प्रयोग गरिरहेका हुन्छन्। जुन हाम्रो नेपालको एक नम्बरको सालको काठ चाहिँ हामी जङ्गलमै त्यत्तिकै कुहाएर राखेका हुन्छौँ र अर्बौँ अर्ब रुपियाँको काठ, मलेसियन काठ, इन्डियन काठ, इन्डियन साल अनि इन्डोनेसियन कता कताबाट चाहिँ हामी खोजी खोजी ल्याउने गर्छौँ। त्यो हुनुभन्दा त आफ्नै सालको काठहरू सकेसम्म देशमै प्रयोग गर्ने, विदेशबाट ल्याउनलाई रोकेर सकेसम्म त विदेश निर्यात गर्ने हो नि त, होइन? यस्तो कुराहरूमा कसैको पनि चासो चाहिँ छैन। ल, हेर्न सक्नुहुन्छ तपाईँहरूले है त।